असल बिहानी दिनुहुने परमेश्वरलाई धन्यवाद। अनि सम्पूर्ण प्रिय मण्डली परिवार र प्यारा प्रभुका जनहरूलाई, प्रिय मित्रहरूलाई हाम्रो युट्युब च्यानलमा नियमित आइकन हामीलाई साथ सपोर्ट हौसला दिनुहुने र परमेश्वरको वचनले उत्साह हुनुभएको यहाँहरू सम्पूर्ण प्रिय मण्डलीहरूलाई जय मसीह। आजको दिन परमेश्वरले हामीलाई एक घडी आयो थपेर बिउजाउनु भयो। यो दिनको निम्ति परमेश्वरलाई धन्यवाद छ है। विशेष गरिकन आज सुरुको दिन छ अनि असल दिन छ। परमेश्वरले हामीलाई आजको असल समयमा परमेश्वरले दिनुभएको यो विश्रामको समय हो। यो विश्रामको समयमा हामी पवित्र आत्माको अगुवाई, उहाँको सङ्गति, उहाँको शक्ति, उहाँको सामर्थ्यलाई हामीले निरन्तर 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 ल्याइरहेका छौँ, दिइरहेका छौँ, पिइरहेका छौँ, खाइरहेका छौँ। तर आज पनि परमेश्वरको राज्यमा उहाँको हजुरीमा हामी आउन पाउँदा अत्यन्तै खुसी छौँ। मेरो मण्डली, मेरो प्रिय मित्रहरू, तपाईँहरू सबैजनाले हाम्रो च्यानलमा नियमित प्रार्थना विषय राख्नुहोस्। हामी नियमित प्रार्थना गर्नेछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई हृदयबाट धन्यवाद। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोस्, किनभने हामी सबै परमेश्वरका छोराछोरी हौँ र हामीलाई परमेश्वरले असल दिन दिनुभएको छ, असल समय दिनुभएको छ अनि पवित्र आत्माले हामीलाई भर्नुभएको छ, उहाँको सङ्गतिमा हामीलाई डोर्याउनु भएको छ, उहाँले हामीलाई हरेक समयमा सहायता गर्नुभएको छ। आजको वचनमा त झन् हामीले यस्तो कुरा गर्नेछौँ कि तपाईँ कुनै बेलाको कुरालाई सम्झेर अहिलेसम्म पनि तपाईँलाई त्यो कुराले कुनै कठिनाइ हुन्छ, अथवा तपाईँ बितिगएका कुराहरूलाई सम्झेर तपाईँ अहिले पनि आफैले आफैलाई कमजोरी ठान्दै हुनुहुन्छ। यदि तपाईँले आफैले आफैलाई कमजोरी ठान्दै हुनुहुन्छ भने, यदि तपाईँले आफैले आफैलाई म कमजोरी भइसकेँ भन्ने ठान्नुहुन्छ भने, आज त्यो पुरानो दिनलाई बितेको गएको कुरालाई तपाईँले बिर्सिनुहोस्। आजको वचनले हामीलाई यही कुरा सिकाउँदछ। मेरो मण्डली परिवारहरू आउनुहोस्, आज हामीले एजेकियलको पुस्तकबाट हेर्नेछौँ केही वचनको खण्डहरूलाई, अनि हामीले हेर्ने केही वचनको खण्डले हामीलाई महिमामय बनाउनेछ। परमेश्वरको वचनले हामीलाई सहायता गर्नेछ। हालेलुया। आजको वचनको शीर्षक रहेको छ, बिर्सनुहोस् पुरानो दिन। पुरानो दिनलाई बिर्सिनुहोस्, त्यो दिनलाई बिर्सनुहोस्। मेरो मण्डली परिवारहरू आउनुहोस्, एजेकियलको पुस्तक 30 अध्यायको 2 पदलाई यहाँको माझमा अध्ययन गर्न चाहन्छु कि यो वचनले तपाईँलाई के सिकाउँदैछ त। हालेलुया। पवित्र बाइबललाई निकाल्नुहोस्, परमेश्वरको नजिकमा जाउँ। आज सानो वचनको खण्डलाई हेरौँ अनि यो वचनको खण्डबाट हामीले प्रार्थना गरौँ है। आज असल शनिबार परमेश्वरको प्रशंसा गर्नेछौँ, परमेश्वरको मण्डलीमा जानेछौँ, हामी स्थानीय मण्डलीमा उहाँको सेवाकाई गर्नेछौँ। अनि आज धेरै विश्वासीहरूको बिचमा हामीले वचन प्रचार गर्नेछौँ, बोल्नेछौँ, अनि तपाईँहरूलाई पनि यो वचनले सहायता गरेको होस्। हालेलुया। आउनुहोस्, एजेकियलको पुस्तक 30 अध्यायको 2 पदले यस्तो भन्दछ, हे मानिसको छोरो अगमबानी कहेर भन। हे मानिसको छोरो अगमबानी कहेर भन, भविष्य जानेर बोल। वचनले बोलिरहेको छ, परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ है, हे मानिसको छोरो अगमबानी कहेर बोल, परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ। वचनले के भन्छ, वचनले के सिकाउँछ है? यसो भन्नुहुन्छ, विलाप गर, हृदयलाई चिया चिया पारेर भित्र अनन्त स्करणबाट बोल। अनि परम परमेश्वरले यसो भन्नुहुन्छ कि विलाप गर, रोएर आँसु बगाएर कुरन्धार भएर पवित्रता भएर हृदयको अनन्त हिस्करणले परमेश्वरको राज्यमा उहाँको उपस्थितिमा घुँडा टेकेर पवित्र आत्माले सहायता गरेर महिमामा प्रकट हुनलाई, उहाँको शक्ति पाउनलाई आए त्यो दिन, हिजोको दिनलाई बिर्सनुहोस्। आए त्यो दिन त्यो केही थिएन, ठिक थिएन, म हिजो संसारमा थिएँ त्यो ठिक थिएन, म हिजो मूर्ति पुज्थेँ त्यो ठिक छैन, म हिजो देवी देवता मूर्तिहरूलाई पूजा गर्थेँ त्यो केही थिएन, है त्यो दिन है। हालेलुया। परम प्रभुको यो वचन आज विलापका एजेकियल कहाँ आएको हो। यो वचन जब विलापलाई सपनादर्शी भयो, एजेकियललाई सपनादर्शी।
अनि एजकेललाई जब सपना दर्शेपछि उनी विलाप गर्न भाव विह्वल हुन थाले। अनि मिश्र देशको निम्ति एउटा विलाप गरिरहेको सपना देखे। अनि त्यो मिश्र देशमा उनले त्यो सपना देखिसके पछाडि आज त्यो मिश्र देशको सपनामा, मिश्र देशको निम्ति देखेको सपनामा एजकेलले विलाप र बिलौना पोख्ने एउटा आफूले गरेको कमजोरीलाई परमेश्वरको हजुरीमा ल्याउने उनले प्रतिबद्धता गरे र वचनमा प्रश्न गरिकन लेखेका छन्। हालेलुया। आज हिजोको दिन नसम्झनुहोस्, भोलिको दिन नसम्झनुहोस्, पर्सिको दिन नसम्झनुहोस्, परमेश्वरको राज्यलाई खोज्नुहोस्। यति हो, बस पुग्छ तपाईँको जिन्दगीमा, तपाईँको जीवनमा। अनि परमेश्वरबाट दायाँ बायाँ, उत्तर दक्षिण पूर्व पश्चिम भएर हिँड्नुहोस्, सबै कुरामा प्रभुबाट हिँड्नुहोस्। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु, हिजो गरेका कुराहरूलाई बिर्सिएको छु, तरिका त्यो दिन खराब थियो। आज यसरी प्रार्थना गरौँ। आउनुहोस्, एकसाथ परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया, येशू धन्यवाद, धन्यवाद छ। मेरो परमेश्वरलाई म पुकार्दछु अनि यो दिनलाई, आजको दिन एक घडी आयु थपेर दिनुभएको निम्ति पनि तपाईँलाई धन्यवाद दिँदछु। हुनसक्छ परमेश्वर मेरो जीवनमा तपाईँ परमेश्वरले सहायता गर्नुभयो र मलाई आज संसारका मानिसहरूले खिचाखिची गिज्याउने कुराहरू गर्छन्, तर पनि परमेश्वर हाय त्यो दिन जो पुरानो दिन थियो, संसारको पछि लाग्ने दिन थियो, त्यो दिन येशूको नाउँमा हटिजा, त्यो दिन येशूको नाउँमा परास्त भएर जा। अब त हामी नयाँ छौँ प्रभु। आज तपाईँको नाउँमा हामी विलाप गरेर रोएर तपाईँको राज्यलाई खोज्न सक्ने सहायता गर्नुहोस्। होली स्पिरिट येशू, आजको असल दिनलाई परमेश्वर, आज जो जति यो वचन र प्रार्थनामा सुन्दै हुनुहुन्छ हरेकलाई प्रभु आज त तपाईँले दिनुभएको विश्रामको दिन, सङ्गतिको दिन, अनुग्रहको दिन, महिमाको दिन, तपाईँलाई उचाल्ने दिन, तपाईँको हजुरीमा जाने दिन, तपाईँसँग भेटघाट गर्ने दिन, तपाईँसँग बोल्ने दिन, तपाईँको वचनले तृप्त हुने दिन हो। हो मेरो परमेश्वर, आजको असल शनिबारलाई तपाईँको हातमा राख्दछु। प्रभु येशू, यो शनिबारको हरेक ठाउँमा हुने तपाईँको सेवा सङ्गति अनि सङ्गतिमा जाँदै गर्नुभएका तपाईँको छोराछोरीहरूलाई जो जति यो असल बिहानीमा आज तपाईँको सङ्गति जाने तयारीमा हुनुहुन्छ, छिटो छिटो खाना पकाएर मण्डलीमा जाने तयारीमा हुनुहुन्छ, छोराछोरी बाबु नानीहरूलाई सरसफाइ, नुहाई धुवाई, कपडा धुने कामहरूमा तपाईँले सहायता गर्नुहोस्, मण्डली जाने यात्रामा सहायता गर्नुहोस्, मण्डलीमा वचन सुन्ने सहायता गर्नुहोस्। आज हरेकको स्थानीय मण्डलीहरूमा हुने वचन, प्रार्थना, सेवा, सङ्गति, आराधनामा प्रभु येशू तपाईँले सहायता गर्नुभएको छ। तपाईँ ती मण्डलीहरूमा दिने वचनद्वारा गाइने भजन कोरसहरूबाट महिमामय हुनुहोस्। आजको असल शनिबारको दिनलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। मेरो परमेश्वर, तपाईँ जीवित, दयालु, अनुग्रहको परमेश्वर हुनुहुन्छ। आजको दिन तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई सम्हाल्नुहोस्। आजको दिन कष्टबाट छुटकारा दिनुहोस्। आजको सङ्गति, सेवा, आराधना, वचनद्वारा तपाईँको छोराछोरीहरूलाई चङ्गाई, गरिबीहरूलाई धनी, असहायलाई कमजोरीहरूलाई, दुर्बलताहरूलाई बल र तागत, लुलो लङ्गडोहरूलाई हिँड्ने तागत, अपाङ्ग र कानो कुजोहरूलाई शरीरमा आफै शक्ति दिनुहोस् अनि आफ्ना हातले खान नसक्ने बाबु नानीहरूलाई आज आफ्नै हातले खाने आशिष दिनुहोस्। आज आफ्ना खुट्टाले हिँड्न नसक्ने बाबु नानीहरूलाई आफ्नो खुट्टाले हिँड्न सक्ने सहायता गर्नुहोस्। ढाड कम्मरको दुखाइ, किडनी रोगीका समस्याहरूलाई येशू आजको दिनको यो प्रार्थनाले चङ्गाएको घोषणा गर्दछु। In the name of Jesus Christ. वचन बोल्नुहुने हरेक पास्टर, अगुवा, एल्डर, डिकनहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। जो जतिले यो प्रार्थना सुन्नुभयो हरेकको प्राणात्मा शरीरमा तपाईँले सहायता गर्नुहोस् येशूको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, हस्, जय मसीह। आजको असल शनिबार परमेश्वरको महिमा भएको होस्। तपाईँहरू सबैजना आफ्नो आफ्नो स्थानीय मण्डलीहरूमा जाँदा एकदम आशिषमय भएर जानुहोस्। भरे सबैजना फेरि पनि बेलुकी ठिक 7 बजे भेट्ने बाचा गर्दै यो बसाइबाट हामी बिदा हुन चाहन्छौँ। यहाँहरूको आजको दिन सुखमय बितोस्। फेरि पनि जय मसीह।